साथीहरू, आज हाम्रो फिस करी बनाउँदैछौँ हामीले। खुर्सानी, लसुन अदुवाको पेस्ट, प्याज, टमाटर। यस माछामा चाहिँ हामीले चाहिँ साथीहरू मिक्स मसला साथै बेसार साथै नुन साथै कागती मिक्स गरेर चाहिँ मोलेका छौँ यस माछालाई चाहिँ साथीहरू हामीले। त्यसै गरी यहाँ चाहिँ जिरा र धनियाँको सिड पनि मसिनो पारिएको छौँ, साथै सुकमेल, ल्वाङ र मरिचको दाना पनि मिक्स गरेर चाहिँ एकदम एकदम मसिनो पारिसकेका छौँ साथीहरू। आज हाम्रो फिस करी हुनेछ। मिक्स मसला, बेसार, नुन साथै हामीले चाहिँ मिसाएका छौँ फिसमा। साथै हामीले कागती पनि मिक्स गरेर चाहिँ मसलाहरू मिक्स गरिसकेका छौँ फिस करीमा साथीहरू। फिस फ्राई गर्नको लागि दाइले राखिसक्नु भएको छ तेल। हामी तेल तातिसकेपछि फ्राई गर्नेछौँ फिसलाई अनि फिस करी बनाउनेछौँ साथीहरू। ल त साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। यता पनि यति धेरै बाँकी छ साथीहरू। यो पहिलो लट चाहिँ हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। आज हाम्रो फिस करी बन्नेछ हजुरहरू माझमा। हजुर साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ साथीहरू। अब पाक्दैछ पाक्दैछ, पाक्न लागिसक्यो यो पहिलो लट साथीहरू। लगभग पाकिसकेको छ साथीहरू। अब हामी जालीमा राख्दैछौँ तेल तर्काउनको लागि। हजुर साथीहरू, यस मेरो किचन रेसिपी भिडियोहरूलाई लाइक गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला र यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला साथीहरू। हजुरहरूले सब्सक्राइब गरेर राख्नुहुन्छ, भिडियो हेर्नुहुन्छ भन्ने आशा लिएको छु साथीहरू। हामी जालीमा टारिसकेका छौँ र सानो भाँडोमा राखिसकेका छौँ साथीहरू। हामीले फेरि अर्को लट फिस फ्राई गर्दैछौँ साथीहरू। यसरी फिस फ्राई गर्दैछौँ साथीहरू हामीले। अनि पछाडि हामी ग्रेभी बनाएर फिस करी बनाउनेछौँ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला साथीहरू। हजुर साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ। हजुरहरू माझमा आज हाम्रो फिस करी लिएर आएको छु साथीहरू। यस मेरो भिडियोहरूलाई लाइक गरिदिनु होला, हेरिदिनु होला पुरा मात्रामा। तपाईँहरूले पुरा मात्रामा हेरिदिनु भयो भने मेरो वाच टाइम घन्टा पनि बढ्नेछ। हजुरहरूको आशा अनि अपेक्षा लिएको छु साथीहरू। हजुरहरू माझमा आज हाम्रो फिस करी हुनेछ साथीहरू। यस फिसलाई चाहिँ साथीहरू हामीले चाहिँ यस फिसमा चाहिँ माछामा चाहिँ हामीले मिक्स मसला, धुलो खुर्सानी लगायत बेसार अनि कागतीको रस मिसाएर अनि नुन पनि मिसाएर चाहिँ हामीले फ्राई गरेका छौँ साथीहरू। मिडियम फ्लेमको साथमा साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। फिस फ्राई हुँदैछ हाम्रो, पाकिँदैछ, पाकिसक्यो साथीहरू। हजुर साथीहरू, हाम्रो फिस फ्राई हुँदैछ है साथीहरू। आज हाम्रो फिस करीको लागि माछाका टाउको फ्राई गर्दैछौँ साथीहरू। हामीले फिस हेड फ्राई हुँदैछ साथीहरू। फिस तारिसकेका छौँ, फ्राई गरिसकेका छौँ साथीहरू। राम्रोसँग तारिसकेका छौँ। अब हामी ग्रेभी बनाएर फिस करी बनाउनेछौँ केही समयपछि साथीहरू।
खाली मुदी।
हजुर साथीहरू, हामीले चाहिँ तेल राखिसकेपछि प्याज खुर्सानी राखिसकेका छौँ साथीहरू। लसुन अदुवाको पेस्ट पनि राखिसकेका छौँ र टमाटर एकछिनमा राख्नेछौँ साथीहरू। अब ग्रेभी बनाएर फिस राखिदिएर फिस करी बनाउनेछौँ साथीहरू। हामीले थोरै बेसार राख्यौँ। फिस करीको लागि ग्रेभी बन्दैछ साथीहरू। साथै हामीले टमाटर पनि राखिसकेका छौँ साथीहरू। हामीले स्वाद अनुसार नुन राखेका छौँ साथीहरू। हजुरहरूले पनि स्वाद अनुसार नुन राख्नुहुनेछ। हजुर साथीहरू, हाम्रो फिस करीको लागि ग्रेभी बन्दैछ साथीहरू। हजुरहरूले यस मेरो भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला साथीहरू। हामीले ग्रेभी बनाउनको लागि थोरै समय चाहिँ वेट गरेर चाहिँ ढाकेका छौँ, छोपेका छौँ साथीहरू। हजुर साथीहरू, हामीले ग्रेभी बनाएर पनि फिस राखिसकेका छौँ साथीहरू। हाम्रो फिस करी बनिरहेको छ साथीहरू। हाम्रो आजको लागि हाम्रो फिस करी हुनेछ हजुरहरू माझमा हाम्रो किचनमा साथीहरू। हजुर साथीहरू, हामीलाई चाहिँ बेसार मसलाहरू नुन सम्पूर्ण कुराहरू राखिसकेर चाहिँ ग्रेभी बनाइसकेका छौँ साथीहरू। अब हामीले फ्राई गरेको माछा राखेर चाहिँ फिस करी बनिसकेको छ साथीहरू। हजुरहरू माझमा समयको कुरा गर्ने हो भने साथीहरू, यसमा चाहिँ फिस फ्राई गर्नको लागि राम्रोसँग पाकिसकेपछि कालो कालो भइसकेपछि हजुरहरूले आफै थाहा पाउनुहुनेछ। त्यसपछि थोरै समय चाहिँ ग्रेभी बनाउनको लागि लाग्नेछ। त्यसरी नै हाम्रो फिस करी तयार हुनेछ साथीहरू। समयको कुरा गर्ने हो भने यति बेला हजुरहरू माझमा हाम्रो फिस करी तयारी अवस्था भइसकेको छ साथीहरू। खानको लागि योग्य भइसकेको छ। हजुर साथीहरू, अब हाम्रो फिस करीको माथिबाट हामीले धनियाँ छर्केर राख्नेछौँ साथीहरू। अनि हाम्रो स्वादिष्ट हुनेछ हाम्रो फिस करी। अनि हामी खाना खानेछौँ। हाम्रो फिस करी पाकिसकेको छ साथीहरू, हजुरहरूले देखिराख्नु भएको छ। यसलाई चाहिँ धनियाँलाई चाहिँ मिक्स गरेर चाहिँ हामीले खानेछौँ है त साथीहरू खानाहरू। हुन्छ त साथीहरू, आजको लागि हाम्रो फिस करी पाकिसकेको छ है त हजुरहरू माझमा साथीहरू। हजुर साथीहरू, हाम्रो फिस करी पनि रेडी भइसकेको छ साथीहरू। हामीले अब खान लागेका छौँ साथीहरू। यता देख्न सक्नुहुन्छ टिफिन भाँडोमा पनि राखिसकेका छौँ अनि खानामा पनि राखिसकेका छौँ। यता फ्राई गरेको फिस छ, यता ग्रेभी फिस छ, फिस करी छ, साथै यता भाँडामा पनि छ साथीहरू। यता काँक्रो गाजरहरू पनि सलादको रूपमा हामीले राखेका छौँ साथीहरू। उता दाइको पनि यस्तो छ हेर्नुहोस् साथीहरू, खानापिना हेर्नुहोस् है त साथीहरू। हजुर ल है त साथीहरू, हुन्छ त साथीहरू, आज हामीले खाना खान लागेका छौँ। हजुरहरू पनि आउनुहोस्, सँगै मिलेर खाउला साथीहरू। आजको लागि यति नै, अर्को नयाँ रेसिपीको साथमा हामी फेरि भेट हुने नै छौँ साथीहरू। आजको लागि यति नै है त साथीहरू।